सर्वोच्च अदालतको आदेशले काठमाडौँ उपत्यका नदी वरपरका 80,000 घर परिवार विस्थापित हुने भन्दै एमाले विरोध जनाएको छ। महानगरले सर्वोच्चको आदेशलाई सूचना निकालेसँगै बालेन्द्र शाह र एमाले बीच खटपट बढेको छ। बालेन्द्र शाहप्रति आक्रोश व्यक्त भएसँगै सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी ओलीप्रति समर्थक खनिएका छन्।
सर्वोच्च अदालतले गत वर्ष पुस 3 गते एउटा फैसला गर्यो। काठमाडौँ उपत्यकाका नदी र खोलाका दुवै किनाराका 20-20 मिटर भूभागलाई निर्माण प्रतिबन्धित क्षेत्र बनाउनु पर्ने सर्वोच्चको फैसला सहितको आदेश आयो। न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले गरेको फैसला 9 महिनापछि चर्चाको विषय बनेको छ। यो चर्चा सरकारदेखि स्थानीय तह अनि महानगरपालिकादेखि राजनीतिक दलसम्मको ढोकामा पुगेको छ। सर्वोच्चको फैसला अनुसार काठमाडौँ महानगरपालिकाले खोलाको मापदण्डबारे एक निर्णय गरेपछि एमाले महानगरका प्रमुख बालेन्द्र शाहसँग आक्रोशित बनेको छ।
यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो, त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन।
प्रमुख शाहले आफ्नो निर्णय बचाउ मात्रै गरेका छैनन्, एमाले माथि पनि आक्रोश पोख्दै आएका छन्।
जानकारी बिना।
प्रमुख बालेन्द्र शाह समर्थकले प्रधानमन्त्री तथा केपी ओलीको फेसबुक पेजलाई तारो बनाएका छन्। बालेन्द्रले एमाले लक्षित पोस्ट सरकारले हटाएको आरोप लगाएसँगै समर्थकहरू आक्रोशित बनेर ओलीतर्फ खनिएका हुन्। प्रमुख शाहका समर्थकहरूले ओलीको फेसबुकमा अनफलो अभियान चलाइरहेका छन्। 2065 कार्तिक 1 गते बसेको मन्त्री परिषदको बैठकबाट उपत्यकाका विभिन्न खोलाको नामै उल्लेख गरेर ठाउँ अनुसारको तिनको किनारा तोकिएको थियो। पहिले कायम गरेको दूरी र थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको आदेशले यो क्षेत्रमा बसोबास गरिरहेकाहरूलाई अप्ठ्यारो परेको भन्दै विवाद सुरु भएको हो। सर्वोच्चको गत वर्षको आदेशलाई काठमाडौँ महानगरपालिकाले साउन 30 गते प्रमुख स्तरीय निर्णय भन्दै सर्वोच्चको फैसला कार्यान्वयन गर्न सूचना जारी गरेपछि थप विवाद सुरु भएको हो।
हामीले त उहाँहरूलाई 9 मिटर कायम गरेर जग्गा दिएका हो। अब अहिले चाहिँ 20 मिटर र 40 मिटर थप 20 मिटरमा चाहिँ नहुने गरी हामीले चाहिँ जुन सूचना जारी गरेको छ, यसले ती वर्गलाई के कति आघात पर्ला? हिजो जसरी चाहिँ आफ्नो सम्पूर्ण जीवन लगाएर आफ्नो एउटा बासको व्यवस्था गरेकाहरूलाई यसले कति आघात पार्छ होला? के नगरपिताले यस विषयमा विचार गर्नु परेन कि यो निर्णयले के हाम्रो काठमाडौँ महानगरपालिकाले मात्रै प्रभावित पारेको हो र? बागमती, विष्णुमती, मनोहरा भनेको त काठमाडौँ जिल्लालाई नै प्रभावित पार्ने नदी हो।
नदीको दायाँ बायाँ 20 मिटर छाड्नुपर्ने निर्णयले 80,000 घरधुरी प्रभावित हुने एमाले नेताहरूको तर्क छ।
यो चाहिँ एकजना व्यक्तिसँग, कुनै एउटा ठाउँसँग मात्र जोडिएको होइन, यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन।
यो निर्णयमा उपप्रमुख सुनिता डंगोलले पनि आपत्ति जनाएकी छन्। सर्वोच्चको आदेशमा काठमाडौँ महानगरपालिकाले सूचना मात्र निकालेको हो। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफूले आदेशको सूचना मात्र प्रवाह गरेको भन्दै यसमा विवाद निकाल्नु कुनै तुक नभएको बताउँछन्।
धन्यवाद। काठमाडौँ महानगरपालिका हामीले चाहिँ अदालत, सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्। भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो। त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको हो।
यो विषयमा सत्ता सहयात्री दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि भेटेर ध्यानाकर्षण गराएको छ। यसअघि भदौ 10 गते प्रधानमन्त्री केपी ओलीलाई भेटेका थिए। त्यतिखेर उपप्रमुख सुनिता डंगोल समेत पुगेकी थिइन्। महानगरले यस अगाडिको मापदण्ड अनुसार नक्सा पास गरेर बनेका संरचना पत्काउन नखोजेको बताएको छ। नदी किनाराको 40 मिटर क्षेत्रमा रहेका संरचना नभत्काए पनि अब यी क्षेत्रमा कुनै निर्माण कार्य भने गर्न पाइँदैन।
सर्वोच्च अदालतको आदेशले भनेको 40 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोन बनाइएको छ। महानगरले नक्सा पास गर्न रोक लगाएको छ। स्थानीय र एमालेको माग सर्वोच्चको आदेश नै नमान्ने हो कि 40 मिटरको मापदण्ड नै खारेज गर्ने दबाब हो? यो विषयलाई अल्झाउनुभन्दा छिटो सुल्झाउनु पर्ने देखिन्छ।
प्रस्ताव नम्बर 2 पनि राख्नु।